बकैया गाउँपालिका वडा नम्बर 9 बरबोटका 26 वर्षका युवा कृष्ण लामाथिङ विगत 2 वर्षदेखि दुवै मृगौला फेल भएर उपचार गरिरहनु भएको छ। सुरुमा घरबाटै जेनतेन उपचार भइरहेको थियो, तर अहिले आर्थिक अभावका कारण गाह्रो भएको छ। उहाँको शरीर दिनदिनै कमजोर हुँदै गएको छ। हात खुट्टा पेट सुन्निएको छ। डाक्टरले मृगौला फेर्नुपर्ने बताएका छन्। आफन्तहरूबाट मृगौला पाएमा करिब 15 लाख रुपियाँ खर्च लाग्ने र किन्नु परेमा करिब 35 लाख रुपियाँ लाग्ने भनिएको छ। यो रकम उहाँको परिवारको लागि जुटाउन असम्भव नै छ। उहाँको घरको अवस्था निकै कमजोर छ। बुढा आमा बुवा र सासाना छोराछोरी छन्। कमाएर परिवार चलाउने उमेरमा आज उहाँ आफै बिरामी परेका छन्। परिवारमा निकै पीडा छ। त्यसैले आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँले सक्दो सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। सानो सहयोगले पनि ठुलो काम गर्न सक्छ। आउनुहोस्, सबै मिलेर कृष्ण थिङको जीवन बचाउने प्रयास गरौँ।